सत्र।
पुण्य गर्दा आफैले गर्नुपर्छ, अरूले दिएको पुण्यले हामी तर्न कठिन पर्छ। देवी पुराणमा एउटा मिठो प्रसङ्ग छ। त्रिशङ्कु नाम गरेका एउटा ठुला राजा हुनुहुन्थ्यो। श्राप परो, दोष लाग्यो जिउमा, दोषै दोष बोक्नु पर्यो त्रिशङ्कुले। विश्वामित्रले मन्त्र दिएर म तपाईँलाई मेरो चेलो बनाउँछु, तपाईँले मन्त्रको प्रभावले जानु भनेर उडाएर चरो उडाए जस्तो उडाउँदै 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 स्वर्गमा पुर्याइदिनु भयो, स्वर्गको इन्द्र आसनमा। यसो हेरेको त त्रिशङ्कु बहुत पापी द्रोही रहेछन्। यी तिमी यहाँ आएर यो यज्ञमा यो इन्द्र आसनमा बस्ने लायकको तिमी छौ न भनेर इन्द्रले उँधो मुन्टे पारेर झारिदिनु भयो त्रिशङ्कुलाई। बचाऊ मलाई, बचाऊ गुरुदेव, बचाउनुहोस् मलाई, बचाउनुहोस् भनेर विश्वामित्रलाई पुकार्दै पुकार्दै सुन्नुभयो। विश्वामित्रले मन्त्र शक्तिले उहीँ अड्काइदिनु भयो विश्वामित्र ऋषिले। विश्वामित्र ऋषिलाई रिस उठ्यो, इन्द्र तिम्रो जस्तो म यो स्वर्गमा अर्को निर्माण गर्छु, अर्को स्वर्गलाई निर्माण गरेर म अर्को स्वर्ग राखेर चाहिँ त्रिशङ्कुलाई म त्यहीँ राजधानी राजभवनमा राखिदिन्छु भनेर मन्दिर नदीको पानीलाई आचमन जलमा लिएर सङ्कल्प गरेर दोस्रो स्वर्ग बनाउन सुरु गर्नुभयो। स्वर्ग बनाउँदै जाँदा इन्द्रले थाहा पाउनुभयो, राम राम, एउटा राज्य हुँदा हुँदै एउटा स्वर्ग हुँदा हुँदै दुईवटा स्वर्ग त राम्रो हुँदैन नि। इन्द्र कुद्दै कुद्दै विश्वामित्रलाई आएर भन्नुभयो, हे तपोबल ऋषिवर, हजुरले यो नगर्नुहोस्, के चाहनुहुन्छ हजुरले? त्यो मैले पठाएको जो मेरो त्रिशङ्कु नाम गरेका मेरा राजा छन्, मित्र छन्, तिनलाई तिमीले किन झारिदेऊ? होइन गुरुदेव, म झार्दिनँ, अब लिएर जान्छु, उहीँ लगेर राख्छु भनेर स्वर्गमा स्थान दिनुभयो त्रिशङ्कुलाई इन्द्रले। अर्काले दिएको पुण्यले हुँदैन, आफैले गर्नुपर्छ। आज विश्वामित्रसित पो तपबल थियो, धेरै तागत थियो र उहाँले इन्द्रलाई बोलाएर त्यही ठाउँमा पठाउनु भयो। यदि हामी पनि कथङ्कल मर्यौँ, कसैले ठेलेर पानी पिण्ड दिएर माथि पुर्यायो भने हाम्रो जिउमा पुण्य छैन भने घचेर यहीँ फालिदिन्छन्। अर्काले गरेको दान, अर्काले गरेको पुण्यले आशले हुन्छ जीवनमा। हामी आफैले पुण्य गर्नुपर्दछ, हामी आफै सक्षम हुनुपर्दछ। हामी घर घरै आफै पुण्यमय पुण्यात्मा जीव बनिनु पर्दछ, पुण्यात्मा शरीर लिएर हिँड्नुपर्छ हामी घर घरै। एउटा लामाले पढ बसेर पढिदिएर, एउटा पण्डितले पढ बसेर पढेर, एउटा राईको धर्मगुरुले पढेर हुँदैन। हामी आफै त्यो लामा जस्तो, त्यो पण्डित जस्तो, त्यो राईको गुरु जस्तो बनिनु पर्यो। यो सोचनीय कुरो छ। अनि कोही कोहीजनाले भन्छौँ, गुरुजी हामीलाई त केही पनि आउँदैन, हामी जान्दैनौँ। त्यस्तो नभन्नु, कहिले आफूले आफूलाई नहोच्याउनु। धेरै कुछ जानेको छ। मीराबाई, शबरी, भाष्यकार रामानुज स्वामीदेखि लिएर अन्य अन्य ठुला ठुलाले धेरै जाने त तपाईँ हामी जस्तै सामान्य थिए। 5 वर्षको ध्रुवले भगवानलाई भेट्नुभयो। राक्षस कुलमा जन्मेका तिनै प्रहलादले परमात्मालाई प्राप्त गर्नुभयो। जङ्गलको हात्तीले भगवानलाई भेटायो त हामीले किन भेटाउँदैनौँ? हामीमा के कमी छ? त्यसैले यो विश्वामित्र र त्रिशङ्कुदेखि लिए ध्यान दिनु। अरूको छोरा नातिले दिएको पानी पिण्डले त जाइएला, तर केही दिन रहिएला, सदा दिन रहन सकिँदैन। आफै तपोमय शरीर बनाएर आत्मालाई पवित्र पारेर सबैजना जाने हो, एकजना मात्रै सुखी भएर बस्ने होइन। त्यसैले हाम्रो वेदमा के भनेको छ? सर्वे भवन्तु सुखिनः। ल हेर्नु, सबै सुखी हुने अधिकार छ, सबै भगवानमा प्रेम गर्ने अधिकार छ, सबैमा परमात्मामा प्रीति गर्ने अधिकार छ। यस्ता ठुला राजाका छोरा हुनुभयो। ती राजा उहाँ गइसकेपछि अब अर्को को त राजपाटमा राख्ने भनेको त हरिश्चन्द्र, त्रिशङ्कुका छोरा हरिश्चन्द्र राजा, जसको कथा आज दिनभरि हामीले हरिश्चन्द्रको उपाख्यान तपाईँलाई सुनाउँछौँ। बडा भावुक यो हरिश्चन्द्रको कथा उहिले उहिले आमा बाबालाई कण्ठै हुन्थ्यो, सबैले गाउँथे, राईले, लिम्बूले, मगरले, सबै सबै दर्जी विश्वकर्मालाई कण्ठै हुन्थ्यो। केही 25-30 वर्ष अगाडि, 50 वर्ष अगाडि, अहिले कसैलाई थाहा हुँदैन हरिश्चन्द्रको उपाख्यान क्या दिव्य पावन चरित्र छ। त्यही चरित्रलाई म आज सुनाउँछु। हामीले धर्म ग्रन्थ हेर्न छोडिसक्यौँ। अब गीता पढ्न बन्द भइसक्यो, घर घरमा रामायण पढ्न बन्द भइसक्यो, देवी भागवत यी त नहेरी पढ्ने। यहाँ लेखेको छ स्त्रीलाई, राईलाई, गुरुङलाई, मगरलाई अनि जो जसले ठुल्ठुला वेद वेदान्त पढ्न सक्दैनन् तिनीहरूलाई भनिएको ग्रन्थ हो देवी भागवत। रामायण पनि उहाँहरूलाई भनिएको हो।
तर दैववश दुःखको कुरो कसैले हेर्न भ्याउँदैनन्। 40,000 50,000 का मोबाइल दिन रात थानेको छ, तानेको छ, खिचेको छ, खिचेको छ। हामीले दिनमा एक अध्याय गरेर देवी भागवत पढो भने पनि, दिनमा एक अध्याय गरेर रामायण पढो भने अनि महाभारत प्रसङ्ग पढो भनेदेखि क्या दिव्य सुन्दर झलझल हुन्छ। तर हामीलाई त्यो समय पुग्दैन, कति दुर्भाग्य हो। तब यस्ताका छोरा भयङ्कर धर्मात्मा हुनुभयो, राजा बनिनुभयो, बिहा गर्नुभयो, सन्तान जन्मिनन्, एउटा छोरो पनि भएन, एउटा छोरी पनि भएनन्। गुरुलाई गएर सोध्नुभयो, सन्तान भएनन् भने, अवरोध भयो भने जान्नु हाम्रो केही कारणले सन्तान अवरोध भएको छ, त्यसलाई जानेर तुरुन्त त्यसको केही पुत्रेष्टि यज्ञ गर्नु, छोराछोरी जन्माउने यज्ञ गर्नु। गुरुलाई सोध्न जानुभयो, गुरुदेव मेरा त छोरा पनि जन्मेनन्, छोरी पनि जन्मेनन्, मैले के गर्नु भनेर भन्नुभयो। तिम्रो ललाटमा सन्तान छैनन्, तर वरुण देवताको उपासना गर्नु, वरुण देवताको उपासना गरेपछि एउटा सन्तान अवश्य हुनेछ। वरुणको ध्यान गर्नुभयो हरिश्चन्द्र राजाले। वरुण देवता सरर वरुण लोकबाट आउनुभयो, बाबु के चाहियो तिमीलाई? भगवान मेरा घरमा पत्नी छन् तर सन्तान एउटा छैन, म मरिगएँ भनेदेखि छोरो पनि छैन छोरी पनि छैन, के गर्ने? त्यही भएर मलाई सन्तान त केही उपाय दिनु पर्यो नि। भन्दा तिमीलाई सन्तान त हुन्छ, तर मलाई त्यो सन्तान बलि गरेर दिनुपर्छ, काटेर बलि दिनुपर्छ। यसो विचार गर्नुभयो, सन्तान छोरो पनि भएन छोरी पनि भएन भने व्यर्थ छ, होस् न त एउटा छोरो जन्मियोस्। छोरो जन्मेर मर्छ भने, छोरी जन्मेर मर्छ भनेदेखि त्यसलाई असन्तान भन्न सुहाउँदैन। कमसेकम छोराको छोरीको मुख हेरेर म मर्न पाएँ भने पनि मेरो मनमा आनन्द हुन्छ भनेर आज तिनै राजा खुसी भएर ठिकै छ नि त, छोरो त जन्मियोस्, छोरो जन्मेर स्पर्श गरेर म अवश्य बलि गरेर दिनेछु, पहिले छोरो त जन्मियोस् न। नभन्दै समय हुँदै गयो, हुँदै गयो, हुँदै गयो। यहाँ भन्नुहुन्छ, यदि त्वं तेन पुत्रेण मां यथा विशङ्कितः पशुबन्धेन तेनैवं ददामि नृपते वरम्। गुरुदेव हे भगवान, छोरो जन्मियोस्, म अवश्य त्यो छोरालाई बलि गरेर बलि दिन्छु। तथास्तु भनेर वरुण वरुणलोकमा जानुभयो। हरिश्चन्द्र राजा आएपछि शैव्य नाम गरेकी पत्नी थिइन् उनकी, शैव्य। हरिश्चन्द्र राजाकी पत्नीको नाम हो शैव्य है, नबिर्सिनु, भरे बेलुका ज्ञानमालामा आउला। शैव्यले समयमा 9 महिना गर्भधारण गर्नुभयो, 10औं महिनामा एउटा सुन्दर छोरो जन्मिँदो भयो। पुंसवर्ण भनेको छ, थाहा छ तपाईँहरूलाई? जब सन्तान गर्भ रहेको बेलामा दान गर्नुपर्छ, भगवानको चरणामृत खानुपर्छ, पूजा गर्नुपर्छ, बुझ्नु, कथा सुन्नुपर्छ। पुंस भनेको गर्भमा रहेको बेलामा, किनकि त्यो बच्चा उत्तम हुन्छ। प्रहलाद जब आमाको गर्भमा रहँदाखेरि नारदजीले धेरै भगवानको चरणामृत खिलाएको थियो, धेरै मिठा मिठा भगवानका गाथा सुनाएको थियो र आमाको गर्भबाट आज प्रहलाद जस्तो राक्षस कुलमा यति महान पुत्र जन्मियो। उहाँले जन्मदै लिएर आउनुभएको कर्म थियो भगवानको नाम जप्ने प्रहलादले। त्यसैले यो कुरो यहाँबाट शिक्षा लिनुहोस्, यदि राम्रा सन्तान जन्माउनु हो भने घरमा पति पत्नी झगडा नगर्नु, बासी भातहरू नखानु, कुअक्ष कु अन्नहरू नखानु, बुझ्नु नि। राम्रा सन्तान जन्माउने हो भने यो हकिकत कुरो है। झगडा नगर्नु, झगडा गर्यो भने गर्भवती हुँदाखेरि नराम्रा चिजहरूलाई दर्शन गर्यो भने त्यस्तै सन्तान जन्मिन्छन्। पुंसवर्ण कर्म राजाले राम्रो गर्नुभयो, घरमा मेलमिलाप आनन्द भयो। 9 महिना पुरा भएर 10औं महिनामा एकदम सुन्दर छोरो जन्मिँदो भयो। छोरो जन्मेर नाम पनि राखेको छैन। वरुण देवता सरर आउनुभयो, माथिबाट हरर आउनुभयो। यसो हेरेको छोरालाई नुहाइ धुवाइ पनि गरेको छैन, बलिदेव भन्न आइपुगिहाल्नुभयो। एउटा छोरो छ। वरुणले भन्नुभयो, मलाई छोरो बलिदेऊ, तुरुन्त काटेर बलिदिइहाल मलाई यहाँ। हे भगवान, तपाईँले के भनेको यो? आमाको गर्भबाट जन्मेको केही समय पनि भएको छैन, जसको शरीरबाट दुर्गन्ध छ, नुहाइ धुवाइ भएको छैन, नामकरण गरेको छैन, त्यो नामै नराखी कसरी बलिदिनु छोरो?
केही कमसेकम नाम त गर्न दिनुहोस्, शुद्धिकरण त गर्न दिनुहोस्। देवता भएर कस्तो शुद्धिकरण नगरिकन तपाईँलाई बलि दिनु हो त हो। जानुभयो वरुण फेरि फर्केर। 10 दिन पुरा भएर 11 दिनमा वरुण निवारण गर्नुभयो। 11 दिनमै गर्नुपर्छ है निवारण, धर्मशास्त्रमा लेखेको छ। किन मान्छे मरेको सपिण्डी नजोडी शुद्ध हुँदैन भनेदेखि यता नानी जन्मेको 11 दिनमै शुद्धि हुन्छ। 11 दिनभन्दा अगाडि देवतालाई दिएका चरुहरू खानुहुन्न देवताहरूले, यसको प्रक्रिया छ। अब हामी के भन्छौँ, छोरी जन्मेदेखि 7 दिनमा चोख्याउने भन्दै कुदिरहेका हुन्छौँ। छोरी र छोरो एकै हो भनेर भन्ने अनि 7 दिनमा छोरीलाई चोख्याउने भने कहाँ भयो प्रमाण? त्यसैले 7 दिनमा कसैले नचोख्याउनु, छोरा जन्मे पनि छोरी जन्मे पनि 11 दिनमा चोख्याउनु। अब जब नानीको निवारणकरण गर्नुभयो नि, निवारण गरेर मजाले राजाले निवारण गरेर रेडी हुनुभएको थियो, फेरि वरुण आउनुभयो कुद्दै माथिबाट। हे राजन हरिश्चन्द्र राजा, मलाई देऊ बलि नानी, नाम राख्यौ, शुद्धिकरण भयो, पवित्रता भयो। एउटा छोरो जन्मिएको बिचरा बल्ल बल्ल त्यसमाथि पनि माग्दै हुनुहुन्छ बलि। अब त उहाँले भन्नुभयो, गुरुदेव मैले छोराको नाम रोहित राखेँ, अब हेर्नु न दाँत पनि आएको छैन, कान पनि छेडेको छैन, कपाल पनि काटेको छैन, कसरी बलि दिनु? हेर्नु है, यहाँबाट शिक्षा के लिन्छ त? एउटा नानी जन्मेपछि नामकरण पहिलो आवश्यक छ। अहिले हामी त के गर्छौँ, लामालाई, ब्राह्मणलाई, राईहरूलाई, राईका धर्मगुरुलाई नाम राख्न दिँदैनौँ, अगाडि नै नाम राखिराखेको हुन्छ टिभीमा, मोबाइलमा सर्च गरेर हेरी हेरी। नाम राख्ने अधिकार ब्राह्मणको, धर्मगुरुहरूको, लामाहरूको, राईका धर्मगुरुहरूको मात्रै छ अधिकार, बुझ्नुभयो नि। जन्माउने अधिकार आमाको छ, लालन पालन गर्ने अधिकार बाबाको छ, नाम राख्ने अधिकार गुरुहरूको छ, बुझ्नुभयो नि। त्यसैले शिक्षा दिने अधिकार विद्यालयको छ, बुझ्दै हुनुहुन्छ नि। आफ्नो आफ्नो काम छ। त्यस कारणले गर्दाखेरि नाम राखेको त भर्खर नाम रोहित राखियो। अब तपाईँ अहिले जानु न, कान पनि छेडेको छैन, भात पनि खुवाइ गरेको छैन, यो नानीले यसो अन्न पनि खाएको छैन, जन्मेको नानीले अन्नै नखुवाइकन तपाईँलाई बलि कसरी दिनु गुरुदेव, तपाईँ जानुहोस् न भगवान् भनेर पठाइदिनु भयो। ठिकै छ नि त, म गएँ भनेर हात जोडेर ती जानुभयो। फेरि फर्केर आउनुभयो, कान छेड्नु भएछ क्या। कान छेडौ त हरिश्चन्द्र राजा, छोरो बलि देऊ मलाई। प्रभु मैले कान त छेडेँ तर दाँत पलाएको छैन नानीको भन्नुभयो। दाँत नानीहरूको आउनुपर्छ, कति कति महिनामा आउँदा राम्रो, ज्योतिष शास्त्रमा लेखेको छ। 8 महिनामा आएको नराम्रो भनेर हल्ला चाहिँ पिट्छन् पिट्नलाई, तर ज्योतिषमा 8 महिनामा आएको हृष्टपुष्ट भनेको छ भन्न राम्रो लेखेको छ। गर्भबाट दाँत आएको चाहिँ अलिक खराबी, गर्भै आमाको गर्भैबाट आएको चाहिँ खराबी मानेको छ, तर 8 महिनामा 7 महिनामा आएको दाँत उतालाई राम्रै मान्दछ है। अब त दाँत पनि आयो, फेरि आउनुभयो, तिम्रो छोरोको दाँत आयो, बलि देऊ मलाई, म खाना, मलाई बलि चाहियो, पशु बलि चाहियो, नर बलि चाहियो, मलाई देऊ बलि। किनकि उनको भाग्यमा पुत्र थिएन, पुत्रको स्पर्श गरेर उहाँले आनन्द उठाउनु थियो, आज त्यो पुत्र जीवित हुन पाउने थिएन। त्यही भएर उहाँले घरिघरि त्यो पुत्रको बलि माग्न वरदानमा दिएको हुनाले गर्दा तिनै वरुण देवता आएको आए गरिरहनु भएको छ। यता भन्नुभयो अब त मैले चुडा संस्कार गरेको छैन, कपाल पास्नीका कपाल गरेको छैन, जसलाई छेवर भनिन्छ। त्यसैले छोरो जन्मेपछि छोराको सही समय हेरेर राम्रो तरिकाले छेवर गर्नुपर्दछ। यो छेवर पनि ठुलो हो। जसले 16 संस्कार पुरा नगरी मर्छन् भनेदेखि तिनीहरूलाई राम्रो बताएको छैन। यो 16 संस्कार किन गर्ने? अरू जनावरको किन 16 संस्कार हुँदैन? यसको ठुलो भित्र राज छ, तर म आज भन्दिनँ यसलाई, कुनै दिन कहिले भन्छु, बुझ्नुभयो नि। चराले नाम राख्दैन, नामकरण हुँदैन, अन्न खुवाउँदैनन्, कान छेड्दैनन् अरू गाई बाख्राको, जीव जन्तुको, भैँसीको, मृगको आदिको, तर मान्छेको यो कर्म किन सबै गर्नुपर्छ? यसको पछाडि ठुलो राज लुकेर बसेको छ। अलिकति सङ्केत गरेर भनिरहेको छु, प्रेमले भन्नु न राधे राधे। जीव जन्तुहरूले, जनावरहरूले सम्भोग एकैपल्ट गर्छन् गर्भाशय भएपछि, तर मान्छेले सम्भोग बार बार गरेको हुनाले गर्दा शरीर अपवित्र हुन्छ। त्यसैले नामकरण, कान छेड्ने, कपाल काट्ने, पास्नी गर्ने। अब त कपाल काट्नुभयो, कपाल पनि काटेर जानुभयो, चुडाकरण पनि समाप्त भयो। फेरि आउनुभयो त्यो छोराको बलि खानलाई वरुण देवता, मलाई बलि देऊ छोराको।
तिमीले मलाई बार बार धोका दिँदैछौ, तिमीलाई श्राप दिउँ भनेर श्रापको धम्की दिनुभयो वरुणले हरिश्चन्द्र राजालाई। हरिश्चन्द्र राजाको राजधानी कहाँ हो? अयोध्या। जहाँनिर राम भगवान बस्नुभएको छ त्यहीँ अयोध्यामा हरिश्चन्द्र राजाको नगरी छ। जहाँनिर भोले बाबाको नगरबाट बगेको सरयू नदी छ, भोले बाबाको हिमालय पर्वतबाट बगेको सरयू नदी हुनुहुन्छ, त्यहीँको कथा हो यो। वरुण लोकबाट आउँदै धाउँदै गर्दै हुनुहुन्छ। अब त महाराज के भयो त भन्दा मुण्डन कर्म पनि भइसक्यो, अब नामकरण भयो। अब के भयो त भन्दाखेरि छोरोले त्यो कुरो थाहा पाउन थाल्यो। अब त्यो रोहित नाम गरेको बालकले मलाई त पशु बलि दिनका लागि वरुण कुदेका कुदैछन् मेरो बलि खानलाई। एकपल्ट होइन दुईपल्ट नै कयौँ समय बित्यो, छोरोले मेरो बलि खानका लागि कुदेको कुदैछ इन्द्रले। फेरि आए जिस्क्याउनलाई, हरिश्चन्द्र राजा तिमीले मलाई तिम्रो छोरो बलि देऊ। प्रभु म अवश्य अब दिन्छु, तर मलाई एउटा समय दिनुहोस् न। के समय त्यो? नानीको व्रतबन्ध गरेको छैन। छोरी मान्छेको व्रतबन्ध भनेको विवाह हो। मग्नी बिहा गरेर नियमपूर्वक रीतिले गरेको बिहामा अग्निलाई साक्षी राखेर, अग्निलाई सात फेरा खाएर, देवताहरूलाई साक्षी राखेर अनि त्यहाँ बिहा गर्दा मन्त्र कानमा दिन्छन् छोरी मान्छेलाई। त्यो व्रतबन्ध हो छोरी मान्छेको। तब पवित्र भयो चुलामा सर्वत्र ती कन्या चलिन्। अब तिनले पकाएका पानी पिण्डहरू मरेका पितृलाई चलो। अब छोरा मान्छेको जनै लगाउनुपर्छ। जनै कसले लाउँछन्? ब्राह्मणले, छेत्रीले, वैश्यले सम्म लाउँछन् जनै। तर ब्राह्मण र छेत्रीमै किन सीमित रह्यो, अरूले लाउँदैनन् जनै? छेत्रीले बाहुनले पनि के गर्छन्? आज जनै लगाइ त दुःख गरी गरी भोलि निकाल्छन् काठीमा, अनि पूजा श्राद्ध गर्न गयो भने जनै हेर्नुपर्छ कि एहे गुरुजी त्यहाँ झुन्डाएको छ है भनेर लाउँछन्। शिव पुराणमा लेखेको छ, एकपल्ट जनै काँधबाट झुक्किएर निस्क्यो भने, निकालेर राख्यो भने फेरि दोबारा व्रतबन्ध गर्नु, त्यसले दिएको पानी पिण्ड चल्दैन भनेर लेखेको छ। राई, लिम्बू, मगर, गुरुङ सबैको हुन्छ व्रतबन्ध। हाम्रो संस्कार सबै भ्रष्ट भएर गयो, बाहुनमा मात्रै सीमित भयो। ब्राह्मणमा पनि कर्मकाण्ड गर्ने चाहिँ जजमानले जनै देखेनन्, टुप्पी देखेनन्, निधारमा तिलक देखेनन् भने त्यो बाहुन त नियम पनि गर्दैन, त्यसलाई के पढाउनु भन्छन् भनेर चाहिँ डरैले राखेका छन्। बाँकीले त टुप्पी पनि तासतुस पारे, निधारमा टिका पनि लाउँदैनन्, जनै सनै पनि छैन, गायत्री पनि जप्न बन्द गरे। जुन ब्राह्मणले 3 लाख पनि गायत्री जपेन भने त्यसलाई दान नदिनु, शिव पुराणको वचन यो। दान पचाउन सक्दैन त्यो ब्राह्मणले 3 लाख गायत्री जपेन भने। यदि ब्राह्मणले 12 लाख गायत्री जपेन भनेदेखि त्यो ब्राह्मणमा ब्राह्मणत्व आउँदैन। ब्राह्मणमा ब्राह्मणत्व, राईमा राईत्व, छेत्रीमा छेत्रीत्व हुन्छ नि एउटा, सन्तमा साधुत्व, अनि स्त्रीमा स्त्री, स्त्री मात्रै भएन स्त्रीत्व आउनु पर्यो। त्यो ब्राह्मणमा ब्राह्मणत्व आउनलाई 12 लाख गायत्री पुग्नुपर्छ। राम्रा प्रकारका 24वटा मुद्राले सहित आह्वान आसन सहितको गायत्री पुग्यो भने त्यो ब्राह्मणमा तेज आउँछ। स्वत बुझ्नुभयो नि। त अहिले त जपै गर्दैनन्, टुप्पी नै पाल्दैनन्, गायत्री नै जप्दैनन्। छोरी मान्छेलाई अहिले लक्ष्मी गायत्री सोध्यो भने कसैलाई थाहा छैन, एउटा दोडालाई होला, झुक्किएर एउटादेखि दोडा, तिनवटा त मुस्किलले भेटिन्छ। त कहाँ गयो हाम्रो संस्कारहरू? कसले खायो? हाम्रो कमी हो कि ब्राह्मणको कमी हो कि तपाईँहरूको कमी हो? यो त तपाईँहरू नि जान्नु। अब व्रतबन्ध गर्छु अनि व्रतबन्ध गरेपछि तपाईँको म अवश्य छोरालाई बलि दिनेछु भनेर जानुभयो। अब दुखी हुनुभयो यता हरिश्चन्द्र राजा, हे प्रभु आज ढाँटे भोलि ढाँटे, ढाँट्दा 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 छोरो 11 वर्षको पुग्यो, अब मैले रहेको एउटा छोरोलाई बलि दिनुपर्ने आयो भनेर दुखी हुनुभयो। अब व्रत मान्नका लागि रेडी भयो। घरमा झ्याइँ झ्याइँ मजाका बाजाहरू बजे, ब्राह्मण देवताहरूले पढ्न सुरु गर्नुभयो। व्रत बन्नका लागि खुब उत्सव भयो। नानीलाई नाम सुनाइयो, मन्त्र सुनाइयो, जनै लगाइयो। अनि त्यति गरेको केही समयमा नानी त भागेर कहाँ गयो गयो छैन, गायब। वरुण देवता स्वर्गबाट फेरि फिलिलिलिलिलिली आउनुभयो। आगतम वरुणम दृष्टवा कुमारोति विचक्षणः यज्ञस्य समयं ज्ञात्वं तदा चिन्तातुरो भवतः। वरुण देवता आउनुभयो, छोरो छैन, भागो छोरो। राजा डरले थरथर थर काम्नुभयो। अब यी देवताले मलाई केही दण्ड दिन्छन् भनेर दुखी हुनुभयो। नगरबाट नानीले थाहा पायो म यहाँ बसेँ भने त मलाई मार्ने रहेछन् भनेर त रोहित नाम गरेको बाबु 11 वर्षमा व्रतबन्ध गरेर भागो। वरुणले आएर खोइ तिम्रो छोरो देऊ मलाई बलि भन्नुभयो। वरुणले तिमीले मलाई बार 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 झुक्क्याउँछौ होइन, बलि दिन्छु भनेर, छोरो काटेर बलि दिन्छु भने खोइ छोरो देऊ। अब त आँखाभरि आँखा लाउन सुरु गर्नुभयो। नृपतेहं त्वया यस्मात् दचसा च प्राणवञ्जितः तस्मात् जलोदरो व्याधिस्त्वं दुरुस्पति दारुणः। उहाँले भन्नुभयो मेरो छोरो त कहाँ गयो कहाँ गयो, खोज्दा खोज्दा भएँ, सैनिक हामी सबैले खोल्यौँ भेट्यौँ न। ए तिमीले मलाई बार बार ढाँट्यौ होइन, जाऊ म तिमीलाई श्राप दिन्छु, तिमीलाई जलोदर नाम गरेको रोगले टुप्पीदेखि लिएर पैताले सम्मानमा रोगै रोगले कुँजे परेर गाँठै गाँठो भएर जलको बिमारले तडपेर दुखी भएर रहनु परोस् भनेर वरुण देवताले छोराको बलि खान नपाएर श्राप दिएर वरुण देवता आफ्नो लोकमा जानुभयो। राजा हेर्दा हेर्दै हेर्दा हेर्दै महाव्याधिले ग्रसित भएर हिँड्न नसक्ने जलोदर नामको रोगले पीडित हुनुभयो। चारै दिशापट्टि पठाउन खोज्न पठाउनु भयो, कहीँ पनि पाउनु भएन। रोहितले थाहा पाए मेरो बाबालाई ठुलो श्राप परेर जिउ जलेर दुखेर पोलेर पानीको बिमारले तडपेर मेरो बाबा बसिरहनु भएको छ भनेर थाहा पाएर दुखी भएर रहनुभयो। आगोमा जले जस्तो भयो शरीर, धप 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 जलो। महाराज दुईटा चिज बहुत खतरनाक हुन्छ, एउटा स्त्री वियोग एउटा पुत्र वियोग लेखेको छ यहाँनिर। आत्मा हि बलवस्था तम सर्वेषां प्राणिनां खलु। आहा, मरद मान्छेको लागि दुईटा चिज अत्यन्तै कठिन हुन्छ, एउटा पत्नी वियोग, एउटा हुन्छ पुत्र वियोग। यहाँ लेखेको छ। अनि छोरो भनेको आफ्नो अर्को रूप हो। हामी छोरा छोरी भन्छौँ नि, छोरी भनेर छोरो भनेको के हो भन्दा आफ्नो अर्को प्रतिबिम्ब हो। जस्तै तपाईँ हुनुहुन्छ, तपाईँको बदलीमा छोरी छ छोरो छ भने के हो, तपाईँको अर्को रूप हो, अर्को प्रत्यक्ष साक्षात अर्को रूप हो त्यो। यहाँ लेखेको छ आत्मा बहि पुत्र, त्यो पुत्र नै आत्माको रूपमा आएको हो। कुरो बुझियो नि। हे भगवान, त्यसैले मान्छेलाई दुईटा चिज हमेसा प्रिय हुन्छ, पुत्र र स्त्री, अनि धन, अन्तिममा गएर धन। अब के गर्नु, छोरो पनि कहाँ गयो कहाँ गयो, एक वर्षसम्म बिमार भएर बाबा घरमा दुखेर आया आथा गरेर हरिश्चन्द्र राजा घरमा तडपेर रहनुभयो। छोरोले वनमा थाहा पाउनुभयो अब म जानु पर्यो, मेरो बाबा कष्टमा परेर बस्नुभएको छ, मेरो बाबा कति दुखी भएर बस्नुभएको होला, म बाबालाई भेट्न जान्छु भन्नुभएको, हिँड्नुभएको, बरु म मरेर मरौँ, मलाई काटेर बलि दिन्छन् भने दिउन्, मेरो रगतले आज वरुण देवता खुसी हुन्छन् भने हुन्, तर म छोरो भएर बाँच्नु बाबा उहाँ पोलेर तडपेर बसिरहनु भएको छ, बरु म जान्छु भनेर निस्किनु भएको थियो। स्वर्गबाट इन्द्र हरर जानुभयो रोहितको अगाडि। बाबु रोहित कहाँ हिँडेका तिमी? इन्द्रलाई भन्नुभयो भगवान् मेरो बाबाको त्यो दशा छ, म यहाँ जङ्गलमा कसरी बसौँ? इन्द्रले भन्नुभयो यो राजनीतिक खेला तिमीले जान्दैौ न, चुप्प लागेर बस यहाँ, तिमी जानु पर्दैन कहीँ पनि। तिमीलाई जबसम्म तिम्रो कानमा राम्रो खबर आउँदैन तिमीले सुन्दैनौ पुत्र, तिमी नजाऊ, आनन्दले बस यहाँ भनेर इन्द्र त्यति सम्झाएर त्यो बालकलाई त्यहीँ रोकेर इन्द्र आफ्नो इन्द्रालोकमा जानुभयो। यता अब वरुण देवता त्यो जिउ पोलेर दर्द भएर दर्द भएर तिनै हरिश्चन्द्र राजाले विचार गर्नुभयो अब के गर्नु, गुरुलाई बोलाउनु भयो। हे गुरुदेव मैले के गर्नु, म त जलेर मर्न आँटेँ, यता सङ्कल्प गरेको काम पुरा भएन भने नरक जाने, हामी राजा महाराजा त्यो पनि रामको सूर्यको वंशमा जन्मिएका हामी ठुला ठुला प्रतापी राजाहरू हौँ, हामी हाम्रो धर्म नष्ट हुने भयो, के गर्नु? एक काम गर, तिमीले तिम्रा छोरा त भागेर गइगयो छैन, कुनै कसैको छोरो पायो भनेदेखि किनेर ल्याउँ, अर्काको छोरालाई ल्याएर किनेर बलि दिनुपर्दछ। हो त हो, त्यस्तो हुँदा मान्छन् वरुण मान्छन्। अनि कसले दिन्छ त अर्काको छोरो काटेर पशु बलि गर्न, यज्ञ बलि गर्न कसले दिन्छ छोरालाई? कोही न कोही धनमा दुखी भएर धनमा तडपेर बसेका छन्, छोराछोरी बिक्री गर्ने भएर बसेका छन्, खोज्दै जाँदा एउटा त भेटिएला नि भनेर आज गुरु र यी राजाको मन्त्रीको साथमा सल्लाह भयो। आज नानी बिक्री किन्नलाई कोही जान लागे। के लेखेको छ? लोभात कामो द्विज लोभात कामोपि द्विज पुत्रं प्रदास्याति राष्ट्रजः। धनका लोभमा, सम्पत्तिका लोभमा छोराछोरी बिक्री गर्ने मान्छे छन् छैनन्? ती मसिना मसिना नानीहरू 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 12 वर्षका नानीहरू भाँडा माझिरहेका छन्, ती बाबुआमाले बिक्री गरे जस्तै त हो नि त। जसले खेल्ने कुद्ने काम गर्ने बेलामा बाबुआमा गजडी भएर घरमा लडेका छन्, ती नानीलाई राम्रो पढाउन शिक्षा दिन सकेनन्, अर्का घरमा भाँडा माझ्न पठाए। त्योभन्दा दर्द केही हुन्छ अरू? मैले त यस्तो यस्तो देखेको, 12 वर्ष 7 वर्षदेखि ती छोरी चेलीले भाँडा माझेर कुटाइ खाएर चुटाइ खाएर भाँडा माझेको दर्दनाक दृश्यहरू देखेको। कस्तो नालायक बाबुआमा, खाएर खाएर जिन्दगी बर्बाद पारेर नानीहरूलाई गोठालो पारिदिए। यहाँ के भन्दै हुनुहुन्छ? लोभात कामोपि, जो सम्पत्तिको लोभमा कुनै द्विज ब्राह्मणले नानी बिक्री गर्छन् कि हाम्रा राष्ट्रमा कोही छन् कि जाऊ न खोज भनेर पठाउँदा जाँदाखेरि एउटा गरिब न गरिब ब्राह्मण रहेछन्, तिनका तीन भाइ छोरा रहेछन्, एउटी पत्नी रहेछिन्। यसो गरेर हेरेको त छोरो साह्रै राम्रो रहेछ, छोरो बिक्री गर्ने भनेर सोधियो। त्यो ब्राह्मणको नाम हो अजिगर्तः, नबिर्सिनु है, अजिगर्तः। अजिगर्त नाम गरेको ब्राह्मणको घरमा पुग्यो। गरिब रहेछन् बिचरा। ब्राह्मण किन गरिब हुन्छन्? सयपत्रीको थुङ्गोमा लेखेको छ, लोभले ब्राह्मणको बुद्धि सकियो मतवालीको रक्सीले, धनीहरू गरिका पिरले गरिब धनीका पिरले यो समाज सकियो। सयपत्रीको थुङ्गो खोजेर हेर्नु। दिन भनेपछि ब्राह्मणहरूले जान्दैनन्, लिन मात्रै प्राय जान्दछन्। लोभले ब्राह्मणको बुद्धि सकियो। जति दियो नि त्यति आउने हो, जति रोपो त्यति फल्छ। तपाईँको खेतमा 3टा खुट्टी छ, एउटा खुट्टीमा मात्रै धान रोपो भने एकै खुट्टीमा मात्रै फल्छ, 3 खुट्टीमा रोपो भने तिनै खुट्टीमा धान फल्छ, फल फल्छ। दान गरेर गरिब भएर माग्दैछ अरे बाटामा भनेको कहीँ सुन्नुभएको छ? जमिन दान गरो, घर दान गरो, वस्त्र दान गरो, गाई दान गरेर चाहिँ बिचरा कङ्गाल भएर बाटामा मागेर खाएको छ भनेर कहीँ सुन्नुभएको छ? प्रमाण छ? दान नगर्नाले व्यक्ति दुखी हुन्छ, त्यसैले ब्राह्मणले हतपत दान गर्दैनन्। अनि लोभले ब्राह्मणको बुद्धि सकियो मतवालीको रक्सीले। के भन्छन् गुरुजी, हामी त यही पिउने जात हो, यो त खानै पर्छ हामीले, यो भएन भने हाम्रो चल्दैन कुल परम्परा भन्छन्, त खायो खायो गर्छन् बिचराहरू। बुद्धि गयो, नष्ट भयो। अरू धनी र गरिबको कसरी बुद्धि बिग्रिन्छ अरे थाहा छ? प्रेमले भनौँ न एकपल्ट, राधे राधे। धनीले भन्छ अरे यो त सबैभन्दा गरिब, मेरो पाउ नि दबिनुपर्छ, यसले मैले भनेको बात मान्नुपर्छ, यो किन यो मभन्दा चढिएर जाँदैछ भन्छ अरे धनीले गरिबलाई। यति गरिब भएर पनि यसले मलाई मसँगै दाँच्ने हिँड्ने हो भन्छ अरे धनीले। दिन रात त्यस्तै भन्छ धनीले। गरिबले के भन्छ अरे, यो मान्छेले कसरी यत्रो 5वटा 7वटा गाडी किन्यो, 3-4वटा बिल्डिङ कसरी बनायो भन्छ अरे गरिबले। के गर्नु हुँदैन गरिबलाई, त्यसले के गरेर कमाउँदैछ, कहाँबाट त्यसले फसाउँदैछ पैसो, कहाँबाट लुछेर ल्याउँदैछ, कसलाई डाका डाल्दैछ। धनीले गरिबको देश गरो, गरिबले धनीको देश गरो, ब्राह्मणले लोभ नगरो, मतवालीले मदिरा पियो, समाज सकियो त। केही चाहियो समाज अब यति भन्दा? बुद्धिमा बिक्रो लाग्यो भनेको यही हो। सयपत्री थुङ्गो हेर्नु। त्यसैले यो समाज बनिनुपर्छ भने पहिले ब्राह्मणले पनि दान गर्न सिक्नुपर्छ। दान देऊ देऊ भनेर जसले गाई दान गर्नु भन्छ नि, त्यसले गाई पाल्न पनि जान्नुपर्छ। गाई दान गरिसकेको छैन, अघि पर कसाई खानमा पुग्छ, जिउको पानी नसुकिकन त्यहाँ गाई दान गर्नु। आमालाई बाउलाई तार्नका लागि दिएको गाई, घरमा थुप्रा गाई हुन्छन्, पाल्न सक्दैनन्, जिउको पानी नसुकिकन, त्यो पुछारको पानी नसुकिकन कसाई खानमा पुग्छ गाईका बाछा गाईहरू। त्यसैले दान दिनुभन्दा पहिले सोचेर दिनुपर्छ है। अनि यहाँनिर भन्नुहुन्छ यो लोभी ब्राह्मणले अवश्य पनि बिक्री गर्नेछ। अजित अजिगर्तो द्विज कश्चित् विषयो तस्य भूपते तस्य सस्त्रय पुत्र निर्धनस्य विशेषतः। राजाको कानमा खबर पुग्यो, अजिर्गत नाम गरेको एकजना ब्राह्मण छन्, दुखी दरिद्री भोक प्यासले पीडित भएर बसेका छन्, 3वटा छोरा छन्, पत्नी र बाउ छन्। राजन तिनले चाहिँ अवश्य छोरो बिक्री गर्छन्। गएर सोधियो, हे ब्राह्मण, हजुर महाराज, तिमी छोरो बिक्री गर्छौ?
सम्पत्ति दिने हो भने त गर्छु नि, पैसा छैन, घरमा दुःख छ, त्यसै भनेर पठाउँछौँ नि हामी काम गर्न, अर्काको भाँडा गुलाम गर्न। 5-7 वर्षका नानीहरू भोक, पैसाको भोक हो, व्यवहार शुद्धि छैन, खानपान शुद्धि छैन, अनि नानीहरूकोलाई भाँडा माझ्न पठाएको छ। बिक्री गर्ने त भनेर भने, कुन चाहिँ बिक्री गर्ने? हामी काट्नका लागि वरुणलाई काटेर बलि दिनका लागि लाने। पहिले आमाले भनिन्, यो कान्छो छोरो त मैले काखमा हुर्काएको, यो मेरो कान्छो छोरो म राख्छु भनेर काखमा राख्नका लागि लिएर गइन्। दुई भाइ रहे, जेठो र माइलो। जेठो छोराले नै घरमा बाबुआमा मरेपछि पिण्डदान गर्नुपर्छ, घरको धुपबाती गर्ने जेठो छोराले नै हो। त्यसैले बाउले भने पहिले जन्मेको छोरो मलाई नै हुनुपर्छ, जेठो छोरो मसितै बस्छ। बेचिन पुग्यो माइलो। जेठो छोरो बाबुतिर हुन गयो, कान्छो छोरो आमातिर। सुनसेप छोरो आखिरमा बिचरा बेचिन पुग्यो। त्यो माइला छोरो बिक्री गर्नेमा दाम काम भयो। कतिमा दाम काम भयो? दाम तोकियो तुनै सुनसेप। बिक्री हुने छोराको नाम हो सुनसेप। के दाम दिन्छौ मलाई भनेर सोधेको कि आहाहा 100वटा गाई दिन्छु भने 100वटा गाईमा दाम काम भयो। यहाँनिर 100वटा गाईमा दाम काम भयो छोरालाई बिचरा बिक्री गर्नका लागि। 100वटा गाई लगेर तिनै हरिश्चन्द्र राजाका सेवकले लगिदिए। छोरालाई पाता कसेर बाँधेर बलिमा लिएर गए। छोरो थर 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 कामेको छ बिचरा, रुँदै रुँदै आँखाभरि आँसु पार्दै पार्दै त्यो नालायक बाबुआमाले बिक्री गरेर आज सुनफेस निकालियो घरबाट काट्नका लागि। लगेर हेरेको एउटा यज्ञ यस्तै मण्डप बनिएको छ, स्वाहा स्वाहा गरेर वरिपरि ब्राह्मण देवताहरू बसेर मन्त्र जपिरहेका छन्। त्यो बालकलाई बलि गरिनेछ त्यहाँनिर लगेर। कस्तो दुःख लाग्दो सुन्नु है। मध्यमं च सुनसेफं ददौ गवां सतेन च। मध्यम भनेको माइलो छोरालाई सुनसेफलाई गाईमा साटेर लगेर पशुमा लगेर बाँधियो, स्तम्भमा लगेर। भाग्छ भनेर हात बाँधिदिए, खुट्टा बाँधिदिए। अनि यस्तो हुन्छ नि त्यो पिल्लरमा जिउमा बाँधेर जनावरलाई जस्तो त्यो सुनसेफ नाम गरेको ब्राह्मणको बच्चालाई लगेर राख्यो बलि दिनका लागि। नानी लग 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 कामेको छ। राजालाई गएर राजाका सिपाहीले भने, राजन हजुरलाई बलि दिने छोराको बदली हामीले छोरो लिएर आयौँ। गएर हेरेको नानी लग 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 कामेको छ, डरले खल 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 पसिनै पसिना भएको छ। अब त महाराज अर्काको छोरो काट्न को आउने? खबर पुग्यो अर्काको यो छोरालाई कसले काट्ने? छोरो त काट्नु पर्यो, बलि दिन त नकाटी हुन्छ भनेको। एउटाले अर्काको मुख पुलुक्क हेर्छ, एउटा अर्कोले अर्काको पुलुक्क मुख हेर्छन्। मुख हेरा हेर भयो, कसैले त्यो छोराको काट्छु भनेर निस्केन। त्यही बाउ आयो फेरि त्यो छोरालाई काट्न। हे भगवान, नानी रुन थालो। कस्तो भनेर रुँदैछ नानी? जात किल किला शब्दो जननाम क्रोशताम तदा क्रन्दमाने सुनसेफम सभायाम भृशमद्भुतम। त्यो भारी सभामा त्यो नानीलाई बाँधेको ठाउँमा क्रोशताम बाँधेर विचित्र ढङ्गले हुँ हुँ गरेर डरलाग्दो भित्र पनि हृदय पगालिने प्रकारले त्यो नानीले क्रन्दन भनेको रुन आरम्भ गरो। यस्तो रोयो यस्तो रोयो, आमा घरमा छिन्, बाबु घरमा छ, दाजु र भाइ सँगै खेलेको एउटा एउटा रोजेर लगे। यत्रा ऋषि महर्षि ब्राह्मणहरू सन्त देवताहरू बसेका छन्, हवन अग्निकुण्डमा बलिरहेको छ, देवताहरूलाई आहुति दिइरहेको छ, मन्त्र जप भइरहेको छ, मलाई काट्नलाई लगेर बाँधेको छ एउटा ठुलो खम्बामा। त्यो दशामा कस्तो आवाज निस्किन्छ रुँदा, यो कुरोलाई ध्यान दिनु। बहुत भयङ्कर नराम्रो शब्दमा रोयो नानी, हाहाकार मचियो। अनि अब वध गर्नु पर्यो नि, वध गर्नेलाई पनि पैसा दिनुपर्छ, त्यसै गर्दैनन्। मूल्य चोकियो, कति दिने? अब त्यो माग्ने मान्छेले जति लिन्छ उसलाई त्यति नै दिनु पर्यो नि त, नभए त काट्दैन अर्काको छोरो, पाप बोक्नु छैन है। अब के गर्ने त भन्दाखेरि कसले गर्ने कसले गर्ने कसले गर्ने भन्दाखेरि चाहिँ मै काटिहाल्छु नि मेरो छोरो भन्दै त्यो अजिगर त आयो फेरि आफ्नै छोरालाई काट्नलाई। के मूल्य लिन्छौ तिमी? छोरालाई काटेर बलि दिएकोमा के लिन्छौ? आफ्ना छोरा अगाडि बसेको छ, म छोरोलाई काट्छु भन्दै त्यही अजीर्गर्त नाम गरेको ब्राह्मण आयो, के लिन्छौ रुपियाँ तिमीले छोरा काटेको? मलाई 200 गाई देऊ। अघि घरमा 100 छ, अब 200 लाँदा 300 गाई भए, एउटा छोरो काटेको दाम। ल त्यसो भए तिमीलाई म यो छोरो अवश्य पनि दिनेछु, गाई दिनेछु। गाई दाम काम भयो, गाई पुगो भएर। अब यज्ञमा कतिखेर पशु बलि हुन्छ हेर्नु है। हे भगवान, अब त नानी रोएको रोइ रोएको रोइ रोएको रोइ थियो। त्यहाँ एकजना ऋषि हुनुहुन्थ्यो, विश्वामित्र ऋषि। यी विश्वामित्र ऋषि क्षेत्री हुनुहुन्थ्यो, ब्राह्मण होइन। यिनै विश्वामित्र ऋषिले आज तपस्या गरेर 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 त्रिशङ्कुलाई लगेर स्वर्गमा इन्द्रको राजधानीमा पुर्याउनु भयो। इन्द्रले लखट्याएर फेरि तल घिसाएर पठाइदिए। उहीँबाट मन्त्रले रोकिदिनु भयो, हे इन्द्र तिमीमा घमण्ड आयो, तिम्रो जस्तो इन्द्र अर्को बनाउँछु भनेर अर्को इन्द्र बनाउनु थाल्नुभयो। दुईटा इन्द्र दुईटा स्वर्ग त राम्रो होइन नि, होस् होस् म मेरो ठाउँ दिन्छु भनेर लगिदिनु भयो। आज यिनै विश्वामित्र क्षेत्रीय हुन्, अन्तिममा यी ब्राह्मण बनिनुहुन्छ, तपस्याले कर्मले ब्राह्मण बनिनुहुन्छ यी विश्वामित्र ऋषि। आज विश्वामित्रको लागि साह्रै रिस उठ्यो, सबैको चालामालालाई देखेर मन परेन विश्वामित्रलाई। धर्म सभामा अधर्म भइरहेको छ, छोरालाई काट्न बाउ तम्सेको छ, गाईको दाममा मोल लिएर। त्यो देउता पनि बलि खाने कुन खालको देउता हो? दर्द भयो, भयङ्कर दुःख भयो। हेर्नु है, यहाँ मिठो कुरो लेखेको छ, हत्वा सुतम धनम प्राप्यम किम सुखते भविष्यति, आत्मा वै जायते पुत्र अङ्गादै वेदभाषिणः। आफ्नै छोरालाई काट्न चमचमचम परेको तरवार लिएर आएको अजीर्गत नाम गरेको ब्राह्मण हो। यहाँ लेखेको आत्मा वही जायते पुत्र, आत्मा नै हो छोरो। एउटा मकैको दानो लगाउँदा अर्को मकैको दानो त्यही बीचबाट निस्किन्छ अङ्कुर, त्यस्तै यही शरीरबाट सन्तान छोराछोरी पैदा हुन्छन्। आत्मा वही जायते पुत्र। बुझ्नुभयो नि? त्यस कारणले गरिकन आज यो छोरालाई काट्न निस्केको देखेर सबै चकित भए। अब के गर्नु हो त? बलि त दिनै छ। विश्वामित्रले गएर नानीको दशा हेर्नुभयो, बहुत डरलाग्दो छ, रोइरहेको छ बालक। बाबु तिमीलाई म एउटा मन्त्र दिन्छु ल भन्नुभयो। यहाँ के लेखेको छ? पहिले सबैभन्दा ठुलो दान भनेको दया दान हो। दयाभन्दा ठुलो दान केही छैन, करुणाभन्दा ठुलो दान केही छैन। दया आयो विश्वामित्रलाई। सबैको शरीर आफू आफूलाई प्रिय हुन्छ। यहाँ भन्दै हुनुहुन्छ, हे राजन, जीवतव्यम प्रिय नुनम सर्वेषां सर्वदा किलः। आफ्नो आफ्नो प्राण आफू आफूलाई नै प्यारो हुन्छ, आफ्नो आफ्नो शरीर आफू आफूलाई नै प्यारो हुन्छ। जति मेरो छोरालाई छोरीलाई जति प्रिय लाग्दछ, एक घन्टा डेढ घन्टा देखिएन भने घरमा बाबुआमाको बास हुँदैन। तरवारले लाग्यो भने मलमपट्टि गर्नुपर्दछ। अरूका छोराछोरीलाई मारेर हामी मजाले पेटमा आनन्द मोज मस्तीले डान्स गर्छौँ, डिजे लगाएर। वाह संसार। यहाँ भन्नुहुन्छ राजनले, यो शरीर सबैलाई प्रिय छ, सबैलाई मनमोग्ध छ, सबैलाई यो प्रिय अत्यन्त प्रिय शरीर छ। राजन, यो बालकलाई के गरेको तिमीले भनेर उनले एउटा मन्त्र दिनुभयो। यो बाउलाई गाली गर्नुभयो, स्वात्मजो धन लोभेन पापचारा सुदुर्मति। धेरै लोभी मान्छे छन् भने लोभीको सङ्गत नगर्नु, बुझ्नु है। स्वात्मजो आफ्नै बाउ भएर धन लोभेन धनको लोभमा पापाचार दुर्मति, पापको आचारलाई धर्मलाई त्यागेर पापको बाटोमा समाएर यो दुर्मति कस्तो खालको रहेछ यो बाउ, जसलाई सन्तान जन्मेर मरेर गयामा पानी पिण्ड दिन्छ भनेर पर्खेका सन्तान, त्यस्ता सन्तानलाई काट्न पठाउने यो बाउ कस्तो रहेछ। बडा दुःख भयो। अब काट्नलाई तयारी भयो। आउँ एउटा मिठो भक्ति सङ्गीत श्रवण गर्नेछौँ। ऋषिले गएर आचमन गराउनु भयो अनि मन्त्र दिनुभयो एउटा कानमा खुसुक्क, बाबु तिमीले यो मन्त्र मनैमन जपिराख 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 भन्नुभयो। बोला आनन्द कन्द।